पहिले होइन होइन, योगदानका दुईटा पाटा
माओवादीको कुनै योगदान छैन भने तपाईँ मण्डले हो नि त। फेरि त्यसो भए त तपाईँको नजरबाट के बुझ्नु पर्यो भने प्रचण्डको योगदान तपाईँ निष्पक्ष भएर भन्नु भएन नि त, योगदान छ तर उहाँहरूले गर्नु भएन भन्नु होला, त्यो म पत्याउँछु।
होइन, म निष्पक्ष भएरै बोलिरहेको छु, हजुरले पो पाल्टो होइन, हजुरले पल्टाइदिनु भयो क्या, म निष्पक्ष भएर बोलिरहेको छु।
तपाईँ मण्डले भएर कुरा गर्न थाल्नुभयो क्या अब। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनप्रयास तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राजनीतिक विचारक, टिप्पणीकार, विश्लेषक लीलाबहादुर बानियासँग। सडकमा शिक्षकहरू आन्दोलित भएको अवस्था छ। विगत 20 दिनदेखि शिक्षकहरूले एक सूत्रीय माग भनौँ, उहाँहरूका थुप्रै मागहरू भए पनि देखिन्छ समग्रमा एउटै कि विगतमा गरिएका सम्झौतालाई कार्यान्वयन गरेर ऐन सदनबाट ल्याइदिनुहोस्, एक सूत्रीय भनौँ न, ऐन पास गरिदिनुहोस्। शिक्षक र सरकारको बीचमा टसल देखिन्छ। शिक्षक जो आफैमा गुरु हो, जसले आज उहाँहरूलाई पढाउनु भयो, हामीलाई पढाउनु भयो, एउटा शिक्षाको ज्योति प्रदान गर्ने र आजका कलिला बालबालिकाको भविष्य निर्माता पनि हो। तर नेपालको शिक्षा क्षेत्रमा राजनीतिकरण व्यापक छ। सुरुमा राजनीति गर्नका निम्ति दलहरूका निम्ति उहाँहरूले झोला बोक्नुभयो, पत्र बोक्नुभयो, त्यसलाई सूचना प्रवाह गर्नुभयो, सङ्गठन बनाइदिनु भयो र बिस्तार बिस्तार सङ्गठित हुँदै आज लाखौँ शिक्षकहरू विभिन्न पार्टीका शुभेच्छुक सङ्गठन, भातृ सङ्गठन जस्तो भएको शिक्षक सङ्गठनमा आबद्ध हुनुभयो। अब दलहरूका निम्ति या त उहाँहरूले चाहिँ च्यालेन्ज गरेर सदस्यता च्यात्नुहोस् र जानुहोस्, होइन भने दलहरूले चाहिँ यसरी नै उहाँहरूलाई लत्याउँदै जाने, आश्वासन दिँदै जाने, एग्रिमेन्ट गर्दै जाने र ललिपप खाने अनि फेरि जाने। यो बाहेक अरू अप्सन अहिले देखिँदैन। तथापि हिउँदे अधिवेशनमा पास हुन नसकेको शिक्षा ऐन बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन यही वैशाख 12 गते सुरु हुँदैछ। के यो बर्खे अधिवेशनमा सरकारले यो कानुनलाई पास गर्छ? यो हेर्न लायक हुनेछ। तर स्वयं प्रधानमन्त्री भन्नुहुन्छ 48% पास गर्ने, 52% फेल गर्नेको तलब किन बढाउने, किन उहाँहरूलाई थाहै गर्ने, किन उहाँहरूलाई चाहिँ उहाँहरूले भनेको जस्तै कानुन बनाउने? यो एउटा अहिले कन्ट्रोभर्सियल रूपमा देखिन्छ। अर्कोतर्फ सत्तारूढ दल, सत्ता गठबन्धनको एउटा घटक नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिङ्गापुर होइन ब्याङ्कक जानुभयो। उहाँ उपचार सिङ्गापुरमा गर्नुभयो, ब्याङ्कक जानुभयो। तथापि ब्याङ्ककमा पनि उहाँको फलोअप होला। तर नेपालको राजनीतिमा आन्तरिकभन्दा बाह्य प्रभाव बढी छ। के यसपटक देउवा फर्किँदा नफर्किँदै नेपालको राजनीति या सत्ता समीकरण फेरबदल र प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहोला, अड्कलबाजी छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको छ। राजावादीहरूको आन्दोलनमा 400 देखि 500 देखिने अवस्था आयो र राजावादीहरूको आन्दोलन तुइएकै हो त? तिनकुने घटनापछि तिनकुनेका मास्टरमाइन्डेड दुर्गा प्रसाईको जेल यात्रा अर्थात् प्रहरीको कस्टडी र राजावादीहरूको हिजोको जुलुस हेर्दा 400 देखि 500, यो हरिबिजोग किन आयो? आज यिनै विषयमा राजनीतिक टिप्पणीकार विश्लेषक लीलाबहादुर बानियासँग संवाद गर्छु। सर स्वागत छ,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
मैले ठिकै भने होइन, तपाईँ राजनीतिक विश्लेषक,
ठिकै हो, एकदमै एकदमै
जरो किलो हुँदै राजावादी हुनुभएको मान्छे, अब राजावादीलाई कसरी विश्लेषक भन्ने होला, त्यो पनि एउटा आश्चर्यको विषय छ।
हो, होइन,
आज राजावादी भएर विश्लेषण गर्ने कि गणतन्त्रवादी भएर?
स्वतन्त्र भएर गर्ने हो।
स्वतन्त्र। यो देशमा स्वतन्त्र छ नागरिक या तपाईँ
छ नि, छ नि, छ छ, त्यो व्यक्तिमा भर पर्छ।
छ?
व्यक्ति स्वतन्त्र रहन, आफूलाई स्वतन्त्र राख्ने क्षमता राख्छ भने ऊ स्वतन्त्र छ।
स्वतन्त्रको परिभाषा भनौँ न, के हुन्छ यसको भाषा? स्वतन्त्र भने अहिले जस्तो तपाईँ र म संवाद गरिरहेको छौँ, म एउटा फ्रिलान्सर पत्रकार भने पनि कहीँ न कहीँ आस्था जोडिन्छ।
होइन, एकछिन एकछिन, हजुर
म यति भन्दिनँ कि म यो हो भने म डेमोक्रेटिक फेभर होला या अर्को होला होइन, कम्युनिस्ट फेभर होला, तथापि हामी चाहिँ जनताको पक्षमा बोलिरहेका हुन्छौँ।
हजुर, हो
तपाईँले भनिरहनु भएको छ म स्वतन्त्र विश्लेषक हो।
हो।
तपाईँको आज विश्लेषणमा चाहिँ कुनै गन्ध आउँछै आउँदैन? वादको गन्ध आउँछै आउँदैन? वादीको गन्ध आउँछै आउँदैन?
तपाईँले त्यता पनि ल्याएर सुँगाइदिनु हो भने त मैले सुँघ्नै पर्छ। नाकले त जे ल्याएर अगाडि सुँगाइदियो त्यही सुँघ्ने हो। नाकको काम हो गन्ध लिने, बास्ना लिने, है। त्यस हुनाले म यो चाहिँ सुँघ्छु, यो सुँघ्दिनँ र नाकले कहिले पनि भन्दैन, त्यो व्यक्तिमा भर पर्छ। र यो कुरो स्वतन्त्र के हो भनेर सामान्य भाषामा बुझ्ने भनेको स्व भनेको आफू हो, तन्त्र भनेको शासन हो अथवा चल्ने तरिका हो, विधि हो, पद्धति हो। त्यसले स्वतन्त्र भनेको व्यक्ति आफूले आफूलाई कसरी चलाउने भन्ने कुरा हो। त्यसले मैले वर्तमान अवस्थामा चाहिँ अघि तपाईँले पृष्ठभूमि भनिहाल्नुभयो, म 70 साल अगाडि एकदम नागरिक, कुनै पार्टीको सदस्यता पनि थिएन मेरो। 70 सालमा म अमेरिका गएँ र त्यहाँ गएपछि मैले 6 महिना जतिमा राजनीति बुझेँ, होइन?
नेपालमा बुझ्नु भएन र अमेरिका जानु,
हो, उहाँ गएर बुझेँ मैले। बुझेपछि म राजनीति भाषा बोल्न थालेँ र बोल्ने क्रममा म 74मा नेपाल आउँदाखेरि डाक्टर निर्मलमणि अधिकारी जो सहप्राध्यापक हुनुहुन्छ, उहाँ सिद्धान्तकार पनि हो, उहाँ फिलोसोफर पनि हो, दार्शनिक पनि हो, उहाँ मिडियाको त प्रोफेसरै भइहाल्नुभयो, होइन? उहाँको जब मलाई सामिप्य मिल्यो त्यसपछि मैले राजनीतिमा एउटा निखारता, वैचारिक निखारता पाएर म सङ्गठनमै मौलिक जरकिलो पार्टी भन्ने पार्टी नै खोल्न मद्दत गरेर निर्मल गुरुलाई हामी पार्टी खोल्नुपर्छ, पार्टी नखोली हुँदैन भनेर पार्टी नै खोलेर दर्ता गरेर चुनावै लडेर त्यसपछि फेरि म त्यहाँनिर निष्क्रिय रहेँ।
चुनाव पनि लड्नुभयो, कति मत हात तपाईँको?
चुनाव लड्यौँ, होइन? मैले 103 मत ल्याएँ, किनभने हाम्रो विचारको लडाइँ थियो नि त्योनिर। मैले त्यहाँ चुनाव जित्न चुनाव लडेकै थिइनँ, होइन?
कहाँ? हेटौँडामा
मैले भक्तपुरको 2 नम्बर क्षेत्रबाट, हजुर हजुर हो।
भक्तपुर 2 नम्बर क्षेत्रबाट तपाईँले 103 मत ल्याउनु भयो, त्यसमा एक मत तपाईँको घटाउनुहोस्, परिवारको मान्छेहरू र अरू अरू होला नि भने अलिअलि मत पाउनु भएछ, ठिक छ सर।
अब त्यसमा बाँकी अरू अरू भनौँ, होइन? अब यसमा तपाईँ अलिकति यो बुझ्नुहोस्, यसलाई सङ्ख्यामा नगन्नुहोस्, किनभने तपाईँले काङ्ग्रेस कम्युनिस्टसँग हेर्दाखेरि चाहिँ यो कुरा तपाईँलाई गर्नुपर्ने जस्तो लाग्छ, तर मेरो आफ्नो चेतनाको लेभलबाट हेर्दा के हो भनेदेखि नेपालमा पार्टी जतिसुकै हुन्, तपाईँ यहाँनिर केन्द्रित हुनुहोस्, विचार दुईवटा मात्रै छन्, त्यो दुइटै बाइबलमा टेकेको विचार छ। कम्युनिजम भने पनि त्यो बाइबलिजमबाट आएको विचार हो। हेर्नुहोस्, तपाईँले डेमोक्रेट्स भने पनि त्यो बाइबलिजम नै समाजबाट विकसित भएर आएको विचार हो, त्यो एउटै उत्पादन हो, बुझ्नुभयो नि त? हो, त्यो अवस्थामा नेपालमा त त्यही दुईवटा विचार, कि डेमोक्रेट्स धार कि कम्युनिजम धार होइन त, योभन्दा अरू छ। त्यस्तो परिस्थितिमा आफ्नै यहाँको मौलिक व्यवस्था, व्यवस्था भन्ने बित्तिकै त्यो त तन्त्र हो नि, शासन हो नि, एउटा सार्वभौम देशलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा व्यवस्थामा भर गरेर व्याख्या गरिन्छ। हो, त्यो व्यवस्था हुनका लागि 5वटा कुरा चाहिन्छ। त्यसको फिलोसोफी के, त्यो फिलोसोफीलाई कार्यान्वयन गर्नको लागि त्यो सिद्धान्त बन्नुपर्छ। सिद्धान्त नभई कुनै कुनै कुरा एप्लिकेबल हुन्छ? हुँदैन। हो, त्यसैले त्यो सिद्धान्त के, फिलोसोफीबाट सिद्धान्त निर्माण के भयो, त्यो सिद्धान्तलाई मैले माने, अर्कोले माने, अर्कोले मान्यो, बनाउनेको चाहिँ त्यो आइडिया हो एउटा, होइन, विचार हो, थट हो। त्यसलाई अरूले मान्न थालेपछि त्यो आइडियोलोजी विचारधारामा रूपान्तरण भयो। अब त्यो बुझ्नुभयो?
नेपालमा आजसम्म अरू खै सर, आज तपाईँले भने जस्तै यो फिलोसोफर कसले के भनेर के हुन्छ, खैर छोड्नु सर, यो गन्थन मन्थनलाई यहीँनिर छोडौँ, अर्को विषयमा जाउँ न, मुख्य विषयमा जाउँ।
यसलाई टुम्याउन दिनुहोस्, यसलाई टुम्याउन दिनुहोस्। होइन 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 होइन, तपाईँले 103 भन्नुभयो नि, 103को म पुष्टि गर्दैछु।
तपाईँ मतै आएन के ठुलो कुरा गरे भने सर, मतै आउनु परेन भने, चुनाव जित्नु परेन भने, चारवटा मत ल्याउने अनि ठुलो कुरा गर्ने।
होइन होइन होइन, ठुलो कुरो होइन नि। म त यति महत्त्व,
मैले भन्दा चाहिँ नेपालमा कम्युनिस्ट र कङ्ग्रेस बाहेक अरूको अस्तित्व छ? छ मलाई भन्नुहोस्, छ छ छैन?
7 साल अगाडि यसको पनि थियो, पञ्चायत अगाडि यसको पनि थियो, बेला आएपछि हुन्छ अस्तित्व। तपाईँले बिहा गर्नु पहिले छोराको कल्पना गर्नु होला, तर छोरो त कहाँ खेलाउनु पाउनुहुन्न नि। बिहा गरेपछि त्यसपछि गर्भधान रह्यो भने अनि सकुशल जन्मियो भने बल्ल छोरो खेलाउने हो नि। अनि छोराको पोहोरो खान त अझै कति वर्ष गर्नुपर्छ।
तर अहिले नेपालमा के भन्छन् भने मान्छेहरूले कङ्ग्रेस कम्युनिस्टको विकल्प छैन, तथापि स्वतन्त्रहरू आए, यो राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प हो।
त्यसैले यसरी नदर गर्नु भयो होइन होइन होइन। कङ्ग्रेस कम्युनिस्टको विकल्प नै अहिले म भन्दैछु, शरीरता दर्शन, राज्य राष्ट्र सिद्धान्त, जरोगिलोको आइडियोलोजी, मौलिकवादले निर्माण हुने जुन प्याराडिगम हो, प्रतिमान हो नि, हो त्यसलाई नेपाल सरकारको कमिसन आयोगमा दर्ता गरेर चुनाव प्रक्रियामा गएर 103 जना भने पनि नेपाली मसहित होइन ले यो पनि एउटा व्यवस्था हो, नेपालको मौलिक व्यवस्था हो भनेर स्ट्याम्प लाएर आएको हुँ कि।
तपाईँको कुरै मिलेन नि।
त्यसैले ए
अघि तपाईँले के भन्नुभयो, म स्वतन्त्र हो भन्नुभयो, अहिले तपाईँ के भन्नुहुन्छ, म एउटा कुनै पोलिटिकल पार्टीको हो।
होइन, अहिलेको म स्वतन्त्रता होइन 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 होइन, तपाईँले लगिदिनु भयो नि त, मैले त्यही भएर भनिसकेँ नि, नाकले त जहाँ पुऱ्यायो त्यहीँ गन्ध आउँछ।
मैले त्यही भने एउटा बादमा तपाईँ नबोल्नुहोस् है, आज भने हो कि मैले सुन्नु। ल सर, अहिले स्वतन्त्र ठिक छ।
अहिले म स्वतन्त्र हो होइन, किनभने सुन्नु न,
अब यो पोलिटिकल पार्टीमा चाहिँ अहिले तपाईँलाई अब मुख्य विषयमा जाउँ, जे अहिलेको व्यवस्था छ यसको पक्ष कि विपक्षमा तपाईँ?
हो अहिले नेपालमा भइरहेको व्यवस्थाको कम्प्लिटली विपक्षमा त्यसको पुष्टि गर्छु। अहिलेको व्यवस्था भनेको नेपालको संविधान 2072 हो, यो त मान्नुहुन्छ। नेपालको संविधान 2072 भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष हो, यो त मान्नुहुन्छ। त्यो तिनवटा कम्पोनेन्टको कम्प्लिटली कार्यान्वयन कसरी गर्ने भनेर लेखिएको कुरा हो नि त त्यो संविधानको किताब त हो। यो तिनटै कुरा नेपालको हितमा छैन। यो तिनटै कुरा त्यो डिप स्टेट भनेर भनिन्छ होइन, पहिले पहिले हामी पर्दा पछाडिको शक्ति भनेर भन्थ्यौँ होइन, हो त्यसले सोझै नेपालको प्राइम मिनिस्टरको चेयरमा अथवा सरकारमा वा राष्ट्रपतिमा पहुँच राख्ने हाइवे हुन् क्या ती तिनवटा। त्यसबाट सर्र आउँछन्, टक्क त्यहाँ पहुँच राख्छन्, जनता तल हेरे हेरे। त्यसले त्यो तिनटै नेपालको हितमा नभएको कारण म त यो व्यवस्थासँग राजी छुइनँ र नै मैले जरो किलोको व्यवस्थालाई स्थापना गर्न गएको हुँ।
किन छोड्नुभयो त?
त्यहाँ चाहिँ अघि हो होइन एउटा
गर्न गएको मान्छे त गर्ने हो नि, असफल हुनुभयो, कसले लात्ता हान्यो तपाईँलाई? तपाईँ किन भागेर आउनुभयो त?
ठिक तपाईँको प्रश्न गराइ त तपाईँको ठाउँबाट ठिक होला होइन, तर मेरो भोगाइ चाहिँ के छ भने त्यो कम्प्लिटली नयाँ युवाहरूबाट सुरु गरियो होइन।
बुढाहरूलाई ठाउँ रहेन।
होइन ठाउँ थियो, म महासचिव भएर काम गरेको, मलाई पार्टी अध्यक्षको पनि अफर गरिरहेको थियो युवाहरूले, तर मैले हेरेँ यो 20-30 वर्ष अझै यसलाई झङ्ग्याउन सकिँदैन, किन तपाईँले बुझ्नु भएन नि त अघि होइन। दर्शनको कुरा छोडिदिनुहोस् भनिसक्नु भयो नि, संसार दर्शनले चल्छ, किन दर्शनबाट सृष्टि सुरु हुने हो, बुझ्नु भएन कि? त्यो सृष्टि भनेको सिद्धान्त हो फेरि होइन, त्यसलाई एक्सेप्टेन्स गर्नु भनेको आइडियोलोजी हो।
त्यो पब्लिकले पत्याउनु पऱ्यो क्या सर। केही मान्छेहरूले दुई चारवटाले चाहिँ आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्ने कुरा बेग्लै भयो, तर आइडियोलोजी चाहिँ चाहिन्छ। तपाईँले भने जस्तो ठिक हो, तर त्यसमा चाहिँ ठिकै हो तपाईँले भने जस्तो कुनै न कुनै पोलिटिकल पार्टी।
हो
तर नेपालको सन्दर्भमा आज या त कम्युनिजम भन्छन् या त चाहिँ डेमोक्रेटिक। अहिले चाहिँ अलिअलि हेर्ने भने यो मोनार्किजम भन्छौँ नि हामी, यो राजतन्त्रवादीहरू, यो पनि देखिन्छ। मैले यहाँ तपाईँ ठिक छ, एउटा वाद भनौँ न।
त्यो पनि मोनार्किजम भनेर अहिलेसम्म व्याख्या छैन होइन।
अब ल मलाई बताउनु सर, अहिले कङ्ग्रेस कम्युनिस्टले यो देशलाई जहाँ पुर्याए, आज यो व्यवस्थामा जुन बादल मडारिएको जस्तो या राजावादीहरू उठ्न खोजेको जस्तो देखिन्छ, यो राज संस्था या राजाको पक्षमा जो मान्छेहरू आज उत्रिन खोजिरहेको या जे परिस्थिति बन्न खोजिरहेको छ, के राजा फर्किन्छ?
हजुर, राजा फर्किन्छ भन्ने कुरामा मलाई चाहिँ त्यो प्रश्नै अनौठो लाग्छ, किन राजा कहीँ गएकै छैनन् मैले देखेको चाहिँ। अहिले भएको घटना भनेको जुन नारायणहिटी दरबार हो, त्यो दरबारबाट निर्मल निवास सर्नुभएको हो, आफ्नो घरमा जानुभएको हो। अनि त्यो नारायणहिटी त मलाई थाहा भए अनुसारले राजा महेन्द्रले नै नेपाल सरकारलाई जिम्मा धेरै पहिले जिम्मा लगाइसकेको हो। अनि त्यो नेपाल सरकारको प्रपर्टी थियो। देशको राष्ट्राध्यक्षको हैसियतले, राजा भएको हैसियतले उहाँहरू त्यहाँ बस्नुहुन्थ्यो, यति मात्रै कुरो हो होइन। नेपालले उहाँहरूलाई दिएको सम्मान भनौँ न बस्नको लागि होइन। जब उहाँको पद चाहिँ एक किसिमले छायामा पार्ने दुष्प्रयास गरियो, त्यसपछि उहाँ आफ्नो घरमा गएर बस्नुभएको। त्यसैले राजा आउँछ कि जान्छ भन्ने कुरा नै यो प्रश्न नै म त सान्दर्भिक लाग्दैन है।
राजालाई जनताले हटाएको होइन?
होइन, जनताले हटाएको होइन। जनताले हटाउनुको लागि चाहिँ बाई ब्यालेट बक्स यदि हटाइएको थियो भने
संविधान सभाको चुनाव कुन ब्यालेट बक्समा भएको थियो
संविधान सभाको चुनाव चाहिँ त्यही ब्यालेट बक्समा भयो होइन।
अनि त्यसले निर्वाचित गरेका सांसदहरू या सभासदहरूले के गरेको थियो 2065 सालमा?
होइन, चलाख नहुनु न। सांसदहरूले अथवा निर्वाचनमा जुन एउटा घोषणापत्र लिएर गइन्छ नि, त्यो भनेको करारनामा हो, प्रतिनिधि पात्र र जनता बिचको करारनामा हो। तिमीहरूले यदि हामीलाई यो अधिकार प्रत्यार्जन दिन्छौ भनेको, मलाई सांसद बनाउँछौ भने हामी यी कामहरू गर्छौँ भनेर लेखिएको करारनामा हो। त्यो करारनामामा कहीँ पनि राज संस्था हटाउने, धर्मनिरपेक्षता गर्ने र सङ्घीयता गर्ने कुरा कोड थिएन, छैन, न भाषणबाजीमा न त्यो लिखित उसमा। एकैचोटि संसद पनि नपुगिकन नि त, अझ पहिले तपाईँको संविधान पो अहिले पछाडि आयो त होइन, त्यो त 601 बनाएर उसै ताली पड्काएका हुन् नि त, बनौटा जनमोदन पनि होइन, तीन पार्टीको सल्लाहमा बनाइएका 601ले पड्काएको ताली हो नि त त्यो त, बुझ्नु भएन कि? एउटा कुरा। दोस्रो कुरो के हामीले ख्याल गर्नुपर्छ भनेदेखि यदि संसद सार्वभौम हो भन्ने अहिले जुन गलत परिभाषा बनाइयो नि, संसद कसरी सार्वभौम? 5 वर्षको लागि चुनिएका मान्छेहरू उनीहरू त त्यतिको लागि सार्वभौम हुन् जतिको अधिकार उनीहरूले बोलेर कबुलियत गरेका छन्
ती संविधान सभामा निर्वाचित भएका जनताका प्रतिनिधि हुन् कि को हुन्?
होइन, प्रतिनिधि हुन्। यसलाई यसरी बुझ्नु न, म चाहिँ वकिल हुँ, तपाईँ एउटा कस्टमर हो, तपाईँले मलाई अधिकार जे दिनुहुन्छ नि एग्रिमेन्ट गरेर, त्यति मात्रै मैले तपाईँको बारेमा काम गर्न पाउँछु कि। त्यो एग्रिमेन्टले मेरो घरै खाने, परिवारै खाने, सम्पत्ति सबै लुट्न मिल्छ र? तैँले दिएको एग्रिमेन्ट त हो नि, तैँले राखेको वकिल त हो नि भनेर।
तर त्यो चुनावमा संविधान सभाको चुनाव गर्ने देशलाई गणतन्त्रमा लग्ने प्रतिबद्धता त हो नि, माओवादीको एजेन्डा होइन। त्यो एजेन्डालाई जनताले जिताएर पठाए पठाएनन्?
होइन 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 होइन, माओवादीको एजेन्डा चाहिँ संविधान सभा थियो। संविधान सभा गरेर त्यो संविधान सभामा यी तिनवटा एजेन्डा हालेर होइन, अनि ती सांसद चुनेर आएर गरेका भए एक हदसम्म त्यसलाई मानिन्थ्यो, किनभने जनताले अनुमोदन गरेको एजेन्डा संसदले कार्यान्वयनमा गरे होइन। यो एउटा त्यतिखेर चाहिँ त्यो एक किसिमको लिगल प्रोसेस हुन्थ्यो त्यो, तर त्यो कुरा उठाएकै छैन।
होइन, उठाउँदै नउठाएको। अझ तपाईँ संविधानकै कुरा गर्नुहुन्छ नि, 47 को संविधानको अड्को फुकाउको धारामा टेकेर बिउताइएका मान्छेहरूले त्यही राष्ट्र संस्थालाई फ्याँक्न मिल्छ? तपाईँ कानुनकै यदि वकालत गर्ने हो भनेदेखि यी त त्यहाँदेखि अवैधानिक हुन्छन् सबै। यदि यहाँ साँच्चै कानुनमा टेक्ने हो भने अड्को फोकाउमा टेकेर संसद बिउजाइदिएको हो नि, यिनीहरूले त्यो फ्याल्ने भनेर त फुकाइदिएको थिएन नि।
राजा यदि त्यसो ठिक छ, मैले माने सर, तपाईँले भनेको कुरा ठिक छ। यदि त्यसो भने राजाले किन छोडे?
हजुर,
राजाले किन छोड्नुभयो गद्दी?
यो सिम्पल त्यही त होइन होइन।
सिंहासन किन छोड्नुभयो? किन छोड्नु मानिलिनुहोस्, तपाईँले भनेको कुरा माने मैले, जनताले गरेनन् यो गरेनन्, तपाईँको सबै तर्कमा मेरो सहमत।
राजाले किन छोड्नुभयो भने म भनिहाल्छु छोटो, त्यही त छोटोमा भन्छु नि, व्याख्यातिर नि गइनँ म।
राजाले किन छोड्नुभयो?
राजाले यो 18 वर्षको लगभग अवधिमा यी पार्टीहरूका चाहिँ कहिल्यै क्षुद्र बोल्नुभयो, कहिल्यै तथा नाम गाली गर्नुभयो, काहीँ एक शब्द नराम्रो बोल्नुभयो, अनि त्यति विशाल हृदय रहेछ भनेदेखि त म जनताका लागि मेहनत गर्ने, परिश्रम गर्ने यही माटोको लागि भनेर, अनि यिनीहरू यो मेरो परिश्रम मेहनतमा सन्तुष्टि छैन भने गरी खाउँ न त आफै, के भयो त, म अलग्ग बसेर हेर्छु। यति सिम्पल बुझिन्छ त यो त
ए यति त्यागी,
हो। अनि के त कहिल्यै केही गरेछ त?
ल ठिक छ, त्यसो भए चलाउनु दिउँ न त। अहिले किन फेरि ब्यार ब्यार गरेर आयो पूर्व राजाले?
होइन। यो चाहिँ यो पनि यस्तै सिम्पल छ।
किन अहिले चाहिँ अहिले यो सक्रियता?
मान्नुहोस् तपाईँको घरमा तपाईँ र बुवा हुनुहुन्छ, तपाईँ हुर्किनु भयो नि, जवान हुनुभयो नि, होइन, बुवालाई कचोच गर्नुभयो, बुवाले ल नि त गरी खा, व्यवहार जिम्मा दिनुभयो। अब तपाईँले व्यवहार लथालिङ्ग भत्ता भुङ्ग पार्न थाल्नुभयो भने त कति पहिलेदेखि दुःख गरेको नि त बाबुले त त्यो व्यवहारका लागि। अनि तपाईँलाई चुपो लागेर हेर्दै बस्ने कि है खबरदार, त्यहाँ भाइ पनि छन्, बहिनी पनि छन्, परिवार छ, तैँले एक्लै यसो गर्नु पाउँदैनस् भन्नु अधिक हैसियत बाउको रहँदैन। त्यति नै अभिभावकले गरेको होइन, अभिभावक हो नि, एउटा नागरिक हो नि,
अहिले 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 यो देशको बाउ हो त राजा? हो त? कसले माने? नागरिक हो। अहिले कहाँको अभिभावक, कसको अभिभावक?
होइन होइन, जनताले फालेकै छैन है भनिहालेँ मैले, जनताले फालेकै छैन है।
जनताले फालेको हो कि त? प्रचण्डजीले भनिसक्नुभयो, हामीले त्यत्रो गरेर।
होइन, प्रचण्डलाई त मैले त व्यक्तिगत रूपमा भन्ने हो भने होइन, बौद्धिक नेता मानिनँ, अरू गालीका शब्द नगरौँ है। किन भन्नु होला भने मेरो चाहिँ आज 63 वर्षको उमेरमा जब राजनीति मैले सिक्न थालेँ, यो 10-12 वर्ष भयो, मेरो लामो पनि छैन, यो नेपाललाई सुन्दर स्वर्ग जस्तो बनाउनको लागि नि एक नेपालीले अर्को नेपाली मार्नै पर्दैन। जब दुई नेपाली मिलिन्छ नि, तपाईँ र मलाई उदाहरण बनाउन, हामी दाजुभाइ जब मिल्छौँ नेपाल बन्छ कि। अनि यो त सजिलो बाटो हुँदा हुँदै उहाँले किन सशस्त्र आन्दोलन गर्नु पर्यो? सत्ताको लागि। सत्ता चाहिँ जहिले पनि क्रूर हुँदो रहेछ होइन, त्यो ऐश्वर्य भोगी हुँदो रहेछ, बुझ्नु भएन के?
आज प्रचण्डजीले नलडेको भए सायद त्यो 10 वर्ष युद्धमा तपाईँ यति बोल्न पाउनुहुन्थ्यो, यसरी आउन पाउनुहुन्थ्यो स्टुडियो?
मजाले मजाले पाएका छन् नि पहिले।
कहाँ कसले बोल्यो?
अरे
जेल नेल खाएको थाहा पाउनु भएन?
किन किन नथाहा पाउनु?
नजरबन्द परेर थाहा पाउनु भयो भएन? कहिले पाउनुभयो?
हो, मजाले मजाले थाहा छ, एक एक बताउन सक्छु नि।
आज गणतन्त्र जे आयो, जे व्यवस्था आयो, यो त प्रचण्डकै then होइन भने
यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन होइन, यो त सबै भ्रमका भाष्य हुन् नि, यो त भ्रमपूर्ण भाष्य हो नि। पञ्चायती व्यवस्थाभित्रै काङ्ग्रेसका, सुन्नु न,
नै। आजको परिवर्तन, आज जे परिवर्तन आयो सुन्नु न, आजको परिवर्तन माओवादीको देनै छैन त।
छैन। म त राम्रोमा है, फेरि नराम्रोमा त छ।
अनि तपाईँ त हेर्दा यसो हेर्दाखेरि त तपाईँ त आज त मण्डले पो भएर आउनुभएछ।
देशलाई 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 होइन होइन, मण्डलले होइन,
नै तपाईँ हेर्नु न, अब यो योगदानमा कहीँ पनि गणतन्त्रवादीले गणतन्त्र ल्याउनमा माओवादीको कुनै योगदान छैन भने तपाईँ मण्डले हो नि त।
पहिले होइन होइन, योगदानका दुईटा पार्ट
फेरि त्यसो भए त तपाईँको नजरबाट के बुझ्नु पऱ्यो भने प्रचण्डको योगदान तपाईँ निष्पक्ष भएर भन्नु भएन नि त, योगदान छ तर उहाँहरूले गर्नु भएन भन्नु होला, त्यो म पत्याउँछु।
होइन, म निष्पक्ष भएरै बोलिरहेको छु, हजुरले पो पाल्टो होइन, हजुरले पल्टाइदिनु भयो क्या, म निष्पक्ष भएर बोलिरहेको छु।
तपाईँ मण्डले भएर कुरा गर्न थाल्नुभयो क्या अब
योगदानका दुईटा पाटा हुन्छन्।
न। आजको यो परिवर्तनमा आज जे नेपालमा उपलब्धि छ, तपाईँ म बहस गरेर आएका छौँ, पोलिटिकल राइट्सहरू धेरै कुराहरू, यसमा प्रचण्डको योगदानै छैन, माओवादी आन्दोलनको छैन, छैन।
हो, मैले सुरुमै तपाईँलाई भनिसकेँ नि, सुरुमै भनिसकेँ नि, यिनीहरूको योगदान भनेर 18 वर्ष फलाकेको के त्यही तिनवटा शब्द होइन, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष, योभन्दा अर्को छ। अनि यो तिनटै कुरा यो देशको लागि होइन भन्ने कुरो अब प्रुफ भइसक्यो।
कसले प्रुभ गर्यो? कुन फर्मुलाले?
प्रुफ त जसले अध्ययन गर्छ त्यसले गर्ने हो, होइन होइन
त्यही त तपाईँहरूको मण्डलले दिमागले हो नि। कसले गर्यो भने, कसले गरेको छ मलाई भन्नु न, कसले गर्यो कि यो देशमा चाहिँ गणतन्त्र फेल भयो भनेर कसले भने हो?
होइन।
तपाईँ मण्डले भएर भन्नुभयो नि त, गणतन्त्रवादी हो र तपाईँ गणतन्त्र हो।
म अब मण्डललाई तपाईँले सोधेपछि कसको एन्सर पाउनुहुन्छ त?
यही मैले भने तपाईँलाई, मैले अहिले भने नि त, समग्र यो विश्लेषण हेरिरहेका दर्शकहरूले के बुझ्यो भने तपाईँ राम्रोसँग हेर्दाखेरि तपाईँको धोइ पखाली गर्दा तपाईँ प्योर मण्डले निस्किनु भयो।
होइन, तपाईँ मलाई मण्डले भनेर मण्डलेसँग सोध्नुहुन्छ भने त होइन होइन, त्यो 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 सुन्नु न, त्यो
तपाईँ गणतन्त्रवादीको तपाईँमा एउटा पनि छनक छैन। ल तपाईँ प्योर आज मण्डले भएर आउनुभएछ अन्तर्वार्तामा
हजुरको आँखा हो होइन, दृष्टिदोष त हुन्छ नि, दृष्टिदोष राख्न पाउनुहुन्छ।
न। तपाईँको आजको परिवर्तनमा सुन्नुहोस् न, आजको पोलिटिकल परिवर्तन जे आयो नि गणतन्त्र, कङ्ग्रेस कम्युनिस्टहरूको योगदान छ कि छैन त?
अब सुन्नु न, पहिले सुन्नु न, होइन, एउटा हिँडिरहेको मान्छेलाई कसैले चट्ट काटिदियो भने नि त्यो पनि परिवर्तन हो क्या। अब त्यो पनि काट्नेको लागि त योगदान भयो नि त, उसले काटिदियो होइन, त्यो परिवर्तन हो नि त, सधैँ मान्छे मऱ्यो। तर एउटा बिरामी बाटोमा लम्पसार परेर बसिरहेको छ निसाय भएर, कोही एउटा मान्छे आएर त्यसलाई उपचारमा लग्यो भने त्यो पनि योगदान हो नि त, कसैको जीवन बाँच्यो। त्यसैले यहाँ योगदानका कुरा जुन तपाईँले ल्याउनु भयो नि, हो त्यो योगदान सकारात्मक रह्यो कि नकारात्मक रह्यो त?
हो, के रह्यो?
सकारात्मक रह्यो भने होइन, तपाईँ आज किन 60 लाखभन्दा बढी युवाहरू यो देशमा काम नपाएर विदेश जानुपर्छ, कलेजमा विद्यार्थीहरू छैनन्, सुन्नु न, अनि के गर्न गएका त?
काम नपाएर हो, काम नपाएर हो।
के गर्न गएका त? पैसा धेर भएर उडाउन गएका हुन् त?
यहाँको भन्दा राम्रो अपर्च्युनिटी भयो, पैसा बढी कमाउने रहर भयो होला, विश्वभरि घुम्ने रहर लाग्यो होला, अलिअलि समस्या पनि भयो होला।
है, होइन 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 होइन, यसै यस
खाडी जानेहरू चाहिँ समस्याले होला मान्छु म।
होइन होइन होइन
समुद्र देश जाने त रहरले, अमेरिका जाने मान्छे नेपाल छोडेर किन जान्छ?
होइन होइन, भन्न त पाइयो कि
किन अमेरिका जाने मान्छे, अस्ट्रेलिया जाने मान्छे नेपाल छोडेर त्यो देशमा किन जान्छ?
होइन, भन्न त पाइयो कि, सुन्नु न,
तपाईँ के भन्नुहुन्छ यसको लागि? के भन्नुहुन्छ? नेपालमा रोजगारी नपाएर अमेरिका गयो, ठिक हो?
कुरो त्यति मात्रै होइन, कहाँ जाने र को जाने भन्ने कुरो क्षमतामा भर पर्छ कि।
नै तपाईँ यो परिभाषित गर्नु न, तपाईँ परिभाषित गर्नु न, तपाईँ परिभाषित गर्नु न यसलाई सर। तपाईँ के भनिरहनु भएको छ?
त्यही त गर्दै
नेपालमा अवसर नपाएर मान्छेहरू अमेरिका गए, ठिक? तपाईँको भाषा यही हो, परिभाषा यही हो। अमेरिका जाने मान्छेहरू नेपालमा केही नपाएर अमेरिका गए।
मैले अमेरिका मात्रै भन्ने नि, मैले त विदेश भने। पहिलो कुरा तपाईँ ख्याल गर्नुहोस्। दोस्रो कुरो, विदेश भन्ने बित्तिकै होइन अमेरिका मात्रै हुँदैन। तेस्रो कुरो, त्यहाँ जाने भन्ने कुरो पनि व्यक्तिगत क्षमतामा भर पर्छ, कसको पुँजी होला होइन, कसको पढाइ होला होइन, तिर्नको लागि पुँजी होला, अनि उसको व्यक्तिगत क्षमता पनि होला। मैले सुनेको एक एक रुपियाँ उठाएर मान्छे पाइलट पढ्न पनि गयो नि आफ्नो आर्थिक अवस्था नहुँदा, तर उसको क्षमता त के रहेछ, पाइलट बन्न सक्ने रहेछ नि त होइन। एक एक रुपियाँ डोनेसन उठाएर पनि होइन मिडियामा आयो नि त कुरा। त्यसैले को कहाँ गयोसँग हामीले कुरा गर्ने होइन, हामीले कुरा के गर्ने हो भने देशमा नै भविष्य देखेको भए, उज्जवल भविष्य देखेको भए कोही पनि बाहिर जान चाहँदैन थियो।
आज देशमा गणतन्त्रको ठाउँमा लीलाबहादुर बानिया सर, एकछिनलाई छोडिदिउँ, गणतन्त्र नआएको भए राज संस्था आज राजतन्त्र भएको भए विदेश जान्थे कि जान्थेन मान्छे?
हजुर हजुर, ठिक छ, भन्नु न, जान्थे
अनि त्यो बेला के भन्नुहुन्थ्यो तपाईँ?
म त अहिले पनि त्यो होइन
माने के भन्नुहुन्थ्यो भन्नु? जस्तो आज तपाईँले 60 लाख भन्नुभयो, ठिक छ, ल यसको आधा पनि 30 लाख मान्छे विदेश गएको भए, राजाको अहिले शासनकाल भइदिएको भए, बाई the way hypothetical विदेश गएको भए तपाईँ के भन्नुहुन्थ्यो?
होइन,
नेपालमा अवसर नपाएर गयो भन्नुहुन्थ्यो कि त्यो बेला चाहिँ के भन्नुहुन्थ्यो?
पहिले चाहिँ वस्तुस्थितिलाई ख्याल गर्नुपर्छ कि यो प्रश्नलाई एन्सर दिनुभन्दा पहिले। देशमा सबै कुरा हुँदा हुँदै होइन बाहिर जान्छ भनेदेखि ऊ चाहिँ अघि तपाईँले भनेको बुँदामा पुग्छ। यहाँ हो, यहाँकोले सन्तुष्टि भएन, हो यहाँको सन्तुष्टि नपुगेर फेरि यसलाई पनि म अझ त्यति पर पनि जान्न, यो सकारात्मक पनि छ।
अपर्चुनिस्ट, त्यो अपर्चुनिस्ट अवसरवादी भनिन्छ त्यसलाई।
पहिले त्यता दिने कि यता दिने एन्सर त होइन, दुईवटा प्रश्न ल्याउनु भयो तपाईँले। म चाहिँ कस्तो पक्षको मान्छे भन्नु होला भने हिजो गाउँघरमा हामी होइन बाउकै हलो जोतेर बसेका भए दुई भाइ छोराले अंश लाउँदाखेरि त खाना नपुग्ने भइसक्थ्यो बाउको पालामा पुगेको होइन। अब जोड्नु पर्ने हो, पैसा चाहियो, त्यो पैसा कमाउनु त त्यो बाउले जोतेर 6 महिना खान नपुगे मान्छेले कमाउनु सक्छ त? घर त छोड्नु पर्यो, सहर त आउनु पर्यो होला, अर्को काम त खोज्नु पर्यो होला होइन। भनेको घर छोड्नु जस्तै हो देश छोड्नु पनि। फरक यति मात्रै हो कि यो राज्यले यस्तो डिजिटल संयन्त्र, आज त डिजिटल जमाना हो नि होइन, आफ्ना नागरिक कुन देशको कुन कुनामा कुन कम्पनीमा कस्तो काम गर्दैछ भन्ने मोनिटरिङ गर्ने व्यवस्था चाहिँ मिलाएर र जाने बेलामा अहिले कोरिया जसरी जान्छ नि खर्च नलागिकन होइन, एउटा फेयर तरिकाले जान्छ नि, हो त्यस्तै तरिकाले जाने व्यवस्था मिलाउने हो भने क्षमता हुने मान्छेले, मान्नुहोस् तपाईँ इन्जिनियर हुनुहुन्छ, यहाँ 10 देखि 5 मा तपाईँ 50,000 पाउनुहुन्छ उदाहरण भने है, मैले अब अधिकृतको त 43,000 यस्तै कति छ तलब होइन। तपाईँ जापान जाँदाखेरि 3 लाख पाउनुहुन्छ, त्यति नै समय बेचेर भने तपाईँ यहाँ किन पेन्डुलम भएर बस्नुहुन्छ?
त्यही त मान्छेलाई पैसा कमाउने यो भूत चढाएको छ नि त मान्छेलाई त अहिले त समयले फेरि यस्तो पनि भयो कि मान्छेहरूलाई, मैले भने नि त अपर्चुनिस्टहरू जान्छ, हेर्नुहोस् अवसरका लागि जान्छ, छोडिदिनुहोस्।
हो होइन, होइन भूत मात्रै होइन, हो हो, तर राज्यले लिने जिम्मा लिएन कि यहाँ चाहिँ मुवा बाक्स मान्छे बाक्समा बढिराखेको छ होइन।
मेरो प्रश्नभन्दा तपाईँ बाहिर गइदिनु भयो क्या सर। आज एउटा भाष्य के भयो, यसलाई म तपाईँ राजनीतिक विश्लेषणको नजरबाट म खोज्दैछु।
हो
आज गणतन्त्र भयो, युवाहरू विदेश गए, कारण नेताहरूले काम गरेन, यो व्यवस्थाले काम गरेन, ठिक? यो ठाउँमा राजा भएको भए मान्छे विदेश जान्छ कि जान्थेन? मेरो प्रश्न यहाँनिर हो कि जान्थे होइन?
होइन, जान्थ्यो जान्थ्यो, तर
त्यो बेला राजाको कमी कमजोरीले जान्थे कि के हुन्थ्यो?
होइन, हो होइन, राजा हुँदैमा सबै कुरा हुन्छ भन्ने होइन कि व्यवस्थाको मात्रै पनि दोष हुँदैन।
त्यसले त्यो भारी भाषा के बनाउँथ्यो मण्डलीहरूले?
कतिपय राजा भएका देश आज स्वर्णिम पनि बनाएको छन् नि होइन र? अनि चिन जस्तो फेरि कम्युनिस्ट गणतन्त्र होइन
समाजवादी देश पनि छ,
होइन होइन, अझ समाजवादी त अहिले सिले थप्न थाल्यो, पहिले त होइन कम्प्लिटली कम्युनिजम देश हो नि त त्यो होइन र? अनि बेलायत अमेरिका जस्ता देशहरू पनि होइन। यहाँनिर समस्या कहाँ हो भन्नु होला भनेदेखि यदि हाम्रा नेताहरू स्पष्ट रूपमा इमान्दार भएर काम गरेको भए
राजाको कुरा उठ्थेन।
होइन उठ्ने बेला आउँथ्यो, त्यो भन्छु म।
यही कुरो भ्रममा बसेका छौँ हामी। गरेका भए हामी आर्थिक रूपले सम्पन्न हुन्थ्यौँ, हाम्रा बाटा बन्थे, उद्योग धन्दाहरू बन्थे, होइन, गोजीमा सबैका पैसा पनि हुन्थे होलान्, सब कुरो हुन्थ्यो। तर यो विचार कस्तो विचार हो भन्दाखेरि आमा मर्दा क्रिया नगर्ने, स्वास्नी मर्दा क्रिया नगर्ने, छोरो मर्दा क्रिया नगर्ने, मन्दिर जानु भनेको ढोगी हो, रूढिवादी हो, परम्परा हो, होइन, यो कुनै पनि गर्न आवश्यक छैन भन्ने चिन्तनबाट आर्थिक र भौतिक सम्पन्नता हुँदै जाँदाखेरि तपाईँ हाम्रा बाबुबाजेले हजारौँ हजार वर्ष पहिलेदेखि साधना गरेर होइन स्थापित गरिदिएको जुन पूर्वीय चिन्तन छ नि, वैदिक सनातन होइन, मुन्दुम बोन जैन जुन हाम्रा मौलिक सनातन चिन्तनहरू छन् नि, त्यो चिन्तन भने त मान्छेको जीवन पद्धति हो नि त। हो, त्यो चाहिँ ब्रेकडाउन भएर के हुन्थ्यो, अहिलेको फिलिपिन्स जस्तै हुन्थ्यो कि, बुझ्नु भएन कि?
सभ्यता रहँदैन। ए
नेपाल एकीकरण हुँदै गर्दाखेरि त्यो देशमा के अरे 92% मौलिक धर्म संस्कृति मान्ने मान्छे थिए, बुझ्नुभयो त? अहिले त्यहाँ ठिक 2% छन् अरे।
त्यो धर्मान्तर हुँदै गयो भने त्यो आफ्नो परम्पराहरू संस्कृतिहरू सबै लोप हुँदै जान्छ।
हो, त्यो समृद्धि त हुन्थ्यो, किन हो त्यो राजनीतिक विचार सँगसँगै सांस्कृतिक विचार पनि प्रवेश गर्छ, आर्थिक विचार पनि प्रवेश गर्दो रहेछ नि त। यहाँ भएको त्यही हो। अब तपाईँ यहाँ जिस्टमा आउनुहुन्छ भने हाम्रो फेद चाहिँ के भयो, वेदको भयो, मुन्दुमको भयो, त्रिपिटकको भयो के, बुझ्नुभयो त? अनि हाँगा चाहिँ ल्याएर कलमी के को गरियो, बाइबलको धमाधम। त्यो मिल्दै मिलेन के, त्यो जिन नै मिलेन के, हाइब्रिड पनि टाँसिएन, बुझ्नु भएन कि?
त्यो हाइब्रिड हो है,
कलमी जस्तो तपाईँ
त्यो हाइब्रिड बनाउँछु भनेर ल्याएको त्यो बिग्रियो, त्यो अर्कै बन्यो।
हो बिग्रियो, किनभने तपाईँलाई थाहा छ नि, आँपको हजारौँ फ्यामिली हुन्छ होइन, अथवा आँप फ्यामिलीभित्र हजारौँ खालको त्यसको उपजातिहरू हुन्छ। त्यो एकमा अर्को के हुन्छ, हाइब्रिड हुन्छ, हाइब्रिड हुन्छ।
क्रस हुनु, हाइब्रिड हुनु
तर सुन्तला र आँपमा हुँदैन नि त।
हुँदैन,
हो, बाइबल ल्याएर जिन नै मिलेन।
त्यो जिन नै मिलेन कि।
यस, त्यसो हुनाले यहाँ यो व्यवस्थाले राम्रोसँग गरेको भए पनि हामी वैदिक सनातनीहरू अथवा यो भूमिबाट जन्मिएका यहाँका पुर्खाहरूले स्थापित गरिदिएको होइन वैदिक सनातन हिन्दू, बौद्ध, बोन, जैन, मुन्दुम, अहिले एक थरी हामीलाई प्रकृति पूजक भन्छन् आफूलाई, हो तिनीहरू चाहिँ सकिन्थे के।
सर यहाँनिर एउटा प्रश्न गरौँ तपाईँलाई। यो राजा फर्काउने कुरा गरिरहनु भएको छ सबै कुरा, यो देश आज जुन अवस्थामा पुग्यो या जे भयो भएन भन्ने एउटा भाष्य छ, युवा पुस्तामा निराशा छ, धेरै कुराहरू छ नि होइन, यस्तो अवस्था किन आयो सर?
अब यसलाई चाहिँ मैले चाहिँ हजुरलाई दिने खास मेरो आफ्नो विश्लेषण चाहिँ के हो भने सत्ता त जहिले पनि टक्राइरहन्छ होइन। अघि तपाईँले भन्नुभयो नि होइन, त मण्डले भइसक्नु, म मण्डले भएको छैन, प्रश्न त्यसरी आउँदै थियो है। म मण्डले होइन, तर हुन म जान पनि सक्छु, किन मैले भनिसकेँ तपाईँलाई, मैले राप्रपाको सक्रिय सदस्य लिएर बसेको छु, पदीय जिम्मेवारी लिएको छैन, त्यसले म स्वतन्त्र रूपले बोल्छु होइन।
आस्था छ, आस्था भयो भनौँ न।
त्यसमा त्यही कुरा म हेर्दैछु। हामीलाई मण्डले हुन मलाई मात्रै होइन, मण्डले हुन प्रत्येक सच्चा नेपालीलाई आवश्यक छ एक नम्बरमा। किन भन्नुहुन्छ भनेदेखि हाम्रो जुन सोतो हो त्यो सोतो अचम्मको छ क्या। त्यो भन्न खोजेको के भन्नाले जुन तपाईँ जियो पोलिटिक्समा गएर हेर्नुहोस्, हाम्रो दुईतिर ठुला देश छन्, एकातिर प्रजातान्त्रिक छ, अर्कोतिर साम्यवादी छ होइन। हामी बिचमा के हौँ, हाम्रो पहिचानै छैन। हाम्रो नेतृत्व उत्तरतिरको आए उत्तरतिर ढल्किने, दक्षिणतिरको आए दक्षिणतिर ढल्किने होइनौँ हामी, हाम्रो छ त आफ्नो। त्यसो भए पञ्चायतले तटस्थताको नीति त्यसै लिएको होइन रहेछ नि त। देशलाई यदि तपाईँ आफ्नो स्ट्यान्डमा, आफ्नो पोलिटिकल अथवा आफ्नो आइडियोलोजिकल अथवा यो देश कसरी बनाउने भन्ने एउटा विचारकै कन्सेप्टमै मात्र बनाउने उभिने हो भने, म त 90 डिग्री बसेर आफ्नो देशको विकास गर्छु नि भन्ने हो भने हामीलाई मण्डली नभई सुखै रहेन रहेछ। किनभने राष्ट्रपति रामचन्द्र पौडेल उता ढल्किन्छन्, प्रधानमन्त्री उता ढल्किन्छन्, अथवा अहिले त उता उता पनि होइन अमेरिकनतिर ढल्किन्छन् होइन।
यसको मतलब तपाईँको आशय भनेको यो देशमा राज संस्था नहुँदा आज निराशा आयो, यही हो, यही हो।
हो होइन, त्यो एउटा मात्र बुँदा, यस्ता बुँदाहरू पनि भन्दैछु म तपाईँलाई होइन। एउटा बुँदा के हो, हाम्रो जियो पोलिटिक्सलाई न्युट्रल राख्ने हो भने
यो जो निराशा आयो नि, यो आज जो निराशा आयो यो नेतृत्वको असफलताका कारणले हो भन्नेहरू छन्, भ्रष्टाचार बढ्नुको पछाडि यो कुनै संस्थाका कारणले या व्यवस्थाका कारणले होइन भन्छन् नि।
होइन, होइन, गलत गलत गलत। मैले अघि तपाईँलाई यो सम्झाइसकेको छु, हजुरले ख्याल नगरेको। हाम्रो नेतृत्वहरूले बाहिरबाट हेर्दा यो अध्ययन नपुग्नेहरूले चाहिँ व्यवस्था ठिक हो व्यक्ति भएन भन्छ होइन, यो चाहिँ अध्ययन नपुगेको।
हो हो हो,
तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने तपाईँले राजनीतिक रूपमा धारण गरेको विचार के हो? राजनीति भने नि वैचारिक धारणा हो नि त, बुझ्नु भएन के? आइडियोलोजिकल एक्सेप्टेन्स हो नि त।
हो। तपाईँले जब पशुपतिनाथ केही पनि होइन, त्यो त एउटा ढुङ्गो हो, त्यसलाई ल्याएर म्युजियममा राखे हुन्छ भन्ने विचार बोकेर हिँडिसकेपछि अब पशुपतिको तपाईँले उत्थान गर्नुहुन्छ र पात्रलाई गल्ती दिने, त्यो व्यवस्थालाई तपाईँले एक्सेप्ट गरेको हो नि, बुझ्नु भएन कि? त्यसैले जुन यो काङ्ग्रेस अथवा कम्युनिस्ट भन्ने विचार है, व्यक्तिलाई मैले दोष गरिरहेको छैन, फेरि व्यक्ति त सबै नेपाली हौँ, उहाँहरूले एक समयमा त्यही ठिक लाग्यो, त्यसैबाट स्कुलिङ हुनुभयो, प्रशिक्षण हुनुभयो होइन, यतापट्टिको केही खोजिएन, पढिएन, हेरिएन, पल्टाइएन, अनि यता अन्धकार देखियो, उता उज्यालो देखियो, अनि त्यसमा लाग्यो, त्यो एउटा समयको कुरा थियो। त्यसले म उहाँहरूलाई व्यक्तिगत रूपमा केही भन्दिनँ। समस्या भनेको अहिले मैले तपाईँलाई भनिहालेँ, उहाँहरूले ल्याएर जबरजस्ती एउटा दर्शन, एउटा विचार, एउटा व्यवहार, चरित्रबाट गाइडेन्स भइरहेको माटोमा र त्यो माटाका जनमा ल्याएर अर्को थप्दिँदाखेरिको विचार यो अब अस्तव्यस्तता हो। त्यसले यहाँ पात्रलाई मात्र दोष दिएर हुँदैन। त्यसैले यहाँ राजै आउँदैमा मात्र पनि हुँदैन, राजासँग यो मौलिकता चिन्तन छ कि छैन त?
अब यो फेरि समाज आज दुर्विकृत भइसक्यो, हेर्नुहोस् तपाईँले अब ल्याएर जोड्न सक्नुहुन्छ? जस्तो समाज आज दुर्विकृत छ कि छैन अहिले लाग्छ लाग्दैन?
जो होइन, जो होइन होइन, यस्तो जोड्ने कुरा होइन नि। हामीले जब
कसरी डिभाइड भयो समाज? डिभाइड भएको कुरा मैले गर्दै
हो यही चिन्तन एक थरीले सतहमा हेर्दाखेरि त्यो व्यवस्था ठिक हो नि भन्नेमा भ्रम पारियो। हिजो मात्रै म तपाईँको फेसबुकमा हेर्दै थिएँ, हाम्रो नेवा समाजका साथीहरू होइन, नेवा मुक्ति मोर्चा भनेर चाहिँ ब्यानरहरू त्यहाँ 10-15वटा भन्दा बढी, पछाडि त बसन्तपुर डबलीमा पुरै भरिएको, त्यहाँ 4-5 हजारभन्दा बढी नै मान्छे थियो होला अझ, मैले त परबाट हेर्दा त होइन, फेसबुकमा हेरेको।
हो हो,
मलाई त्यो देखेर यति दिक्क लाग्यो नि, नेवा भनेको एउटा संस्कृति हो नि, यहाँको मौलिक संस्कृति हो नि होइन, त्यही त त्यो समुदायले संस्कृति बोक्ने हो नि त होइन।
तर समुदाय भयो नि त। अब
पहिले तपाईँसँग म के कुरा राख्छु भने जन र जमिन नजोडिकन केही पनि भन्दैन क्या। जन र जमिन जोडिएपछि त्यहाँनिर एउटा राज्य अथवा एउटा समाज होइन को कल्पना गर्न सकिन्छ। अनि तिनीहरूमध्ये जमिन त जमिन हो, जमिनको पहिचान नै मान्छे हो, अनि मान्छेको पहिचान चाहिँ उसले एक्सेप्टेन्स गरेको संस्कार संस्कृति हो, जसलाई हामी धर्म पनि भन्छौँ कि, बुझ्नु भएन कि? त्यसले यहाँको नेवा समुदायको आफ्नो जुन ओरिजिनल मूल स्वरूप छ होइन, त्यसमा अनि श्रीमती मर्दा क्रिया गर्न नपर्ने, छोरो मर्दा क्रिया नगर्नुपर्ने नेतृत्वलाई त्यो नेवा संस्कृतिको चाहिँ धरोहर मानेर पछि लागेपछि नेवा संस्कृति जोगिन्छ त?
खै हिजो माने प्रचण्डको पछि लागेकी छन्, नेवा भनेका छन्, कामसुनी भनेका छन्, मगरात भनेका छ, किराँत भनेका छ।
त्यही त भने हो, नेपाली समाज कति बहकावमा हिँड्दो रहेछ, यो चाहिँ बुझौँ हामी।
मैले त्यही त म भनेको छु, आज समाज त डिभाइड भयो, अब यसलाई जोड्ने कुरा तपाईँले गर्दै हुनुहुन्छ, यो धेरै गाह्रो छ।
हो, यसलाई जोड्नलाई एउटा सजिलो उपाय होइन
तर अहिलेलाई तपाईँहरू भन्नुहुन्छ फेरि सजिलो भने त्यही राष्ट्रको प्रतीक ल्याउँ राजा पुर्याउँ भन्ने होइन, अनि के भन्ने?
होइन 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 होइन, म त त्यसरी बोलेकै छैन नि तपाईँसँग। यसलाई जोड्ने भनेको साँच्चै साँच्चै इमान्दारपूर्वक काम गर्ने हो भने अहिलेकै नेतृत्वलाई हामी हेरौँ, पुष्पकमल दाहाल अनि फेरि केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्री र शेरबहादुर देउपा, यिनैलाई हेरौँ, किन यिनैको सेरोफेरमा छ नि नेपाली जनता त होइन। अस्तिको मतलाई नै हेर्ने हो भने पनि त यिनैको पछाडि छ नि त।
ठिक छ।
हो, उहाँहरू तिनजनामा सद्बुद्धि आएर अघि मैले तपाईँसँग जसरी विश्लेषण गरेँ नि, हामीले हाम्रै मूलको विचार बोक्नुपर्ने रहेछ है, यो चाहिँ हाम्रो गलत भएकै हो। देश बनाउन त हिँड्यौँ हामी, तर विचार अर्कैको बोक्दाखेरि यो एक्सेप्टेन्स भएन नि होइन, त्यो जिन एक्सेप्टेन्स भएन नि त। त्यस हुनाले होइन, आज जनतासँग हाम्रो टकराव के हो त भन्दा यो वैचारिक टकराव रहेछ, यो छोडिदिउँ, हाम्रै मौलिक विचार बोकौँ भनेर हिँड्ने हो भने नि बस। अहिले मैले तपाईँसँग भनेका कुराहरू एजुकेसनको करिकुलम बनाएर अब पढाइमा दुईवटा किताब हुनुपर्छ क्या। एउटा यो देशको कल्चर के हो, संस्कार के हो, संस्कृति के हो, परम्परा के हो, चालचलन के हो, जसलाई अस्तित्व भनौँ एक शब्दमा, हाम्रो अस्तित्व के हो, पहिचान के हो भनेर एउटा साथमा पढाउनुपर्छ, जसले बाबुआमालाई कसरी बिहेभ गर्ने, दाजुभाइ दिदीबहिनीलाई कसरी बिहेभ गर्ने, वल्लो घर पल्लो घरलाई कसरी बिहेभ गर्ने, हाम्रा मूल्य मान्यता आदर्शलाई कसरी जीवनमा प्रयोग गर्ने भन्ने सिकाउने एउटा पाटो भयो, त्यो बच्चादेखि हो, बुझ्नु नि। अर्कोतिर भोकेसनल विषयका कुराहरू त छँदैछन् होइन, साइन्स अब म्याथ यी विभिन्न होइन। त्यसले अब त्यो ठाडो भौतिक विद्या मात्रै पढाएर जोड्न सकिँदैन तपाईँले भने जस्तो। त्यसको लागि चाहिँ यिनीहरू सुध्रिँदैनन् भने अब हामी जस्तो विचार भएको मान्छेहरू आउनु पर्यो कि जसले यो देशको मौलिकतालाई बोकिन्छ
खै अब मौलिक भन्नुहुन्छ, ल्याउनुहोस् मौलिक, जनताले पत्याए ठिकै छ, नपत्यायो भने त्यही त हो नि, पत्याएन भने यहाँ त बाद भन्दा नि सर ब्रान्ड भनेको त चुनाव चिन्ह हो नि त।
होइन। जनता पत्याउँछ तर पुगेन, अहिलेसम्म के पुगेन भने नि होइन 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 होइन।
ब्रान्ड भनेको त अहिले सूर्य रूप या हँसिया हथौडा।
बाद भनेको तपाईँलाई एक शब्दमा पढाउँछु, बाद भनेको नि यो मोबाइललाई तपाईँले हेर्दा जे देख्नुहुन्छ नि तपाईँले बताउनुहुन्छ यस्तो छ, त्यो तपाईँको वाद भयो। मैले हेर्दा जस्तो देख्छु म बताउँछु नि, त्यो मेरो वाद भयो कि। वाद भनेको कुनै पनि वस्तुको व्याख्या हो, बुझाइ र व्याख्या हो। त्यसले यही वाद भन्ने कुरो होइन। त्यसले नेपालको वाद भनेको अहिले मैले भनेको नेपाल भनेको हाम्रो आफ्नै एउटा चिन्तन र स्वभावमा हुर्किएको भूमि रहेछ। त्यही अनुकूलका योजना शिक्षा बनाए पनि, तपाईँको सामाजिक विकासका बनाए नि, भौतिक विकासका बनाए नि, आर्थिक विकासका बनाए नि, त्योसँग तारतम्यता राखेर बनाउने हो भने सिद्धिको छ। यहाँ लामो कुरा गरेर कामै छैन नि, यो त मान्छे बजाउने फटाउने काम भयो।
विश्व राजनीति दुई ध्रुवमा छ, एउटा डेमोक्रेटिक छ, एउटा कम्युनिजम छ।
ती सबैलाई चाहिएको यही हो। त्यही भएर अमेरिकाले के भन्यो, हिजो हामीलाई नवउदारवाद भनेर ग्लोबलाइजेसन विश्वव्यापीकरण भनेर सिकाउने अमेरिका आज किन ब्याक टु होम भन्दैछ, आज किन फर्स्ट अमेरिका भन्दैछ? त्यो त डाक्टर निर्मल अधिकारीले 72मै घोषणा गरेको ज्वरो किलोमै पुग्यो नि त ऊ पनि, होइन? पहिले आफ्नै ज्वरो किलो खोज भने त अनि ब्याक टु होम भने के त, फर्स्ट अमेरिका भने के त भन्नु त? अस्ति राजाले तपाईँको 9 वर्षको उसमा पृथ्वी पथभन्दा मान्छेहरूलाई कत्रो न सहानुभूति भएर गदगद भयो क्या। जुन कुरो निर्मल गुरुले 72 सालदेखि भनेको ज्वरो किलो भनेको पृथ्वी पथ होइन र, आफ्नो कुरालाई पहिले प्राथमिकतामा राख भन्नु भनेको पृथ्वी पथ, पृथ्वीनारायणले भने नि त्यही त हो नि।
यो पृथ्वी हो, यो के भने पूर्व राजा ज्ञानेन्द्र शाहले अब कुनै नयाँ वाद, पृथ्वी वाद, पृथ्वी पथवाद उही हो सर, कुरो घुमाउ नघुमाउ न, उही हो कुरो
बात पनि भनेका छैनन्, पृथ्वी पथमा हिँड्नु भनेको होइन होइन। हजुर यसमा कन्फ्युज नहोस्। वाद बन्नको लागि त्योभन्दा अगाडिका 3टा स्टेप पार हुनैपर्छ। यदि तपाईँ एकाडेमिकल्ली कुरा गर्नुहुन्छ भने पहिले त्यसको फिलोसोफी के हो, त्यो फिलोसोफीको थ्योराइजेसन के हो, त्यो दुईटा तयार गरेपछि त्यो एप्लिकेबल हुन्छ, त्यो अपनाउँदाखेरि आइडियोलोजी बन्यो, त्यसको व्याख्या चाहिँ बाद हो बल्ल।
सर। अब हिजो प्रचण्ड पथले यहाँ पुर्यायो, अब पृथ्वी पथले कहाँ पुर्याउँछ देशलाई?
पृथ्वी पथले चाहिँ पृथ्वीनारायण शाहले जसरी यो देश जोड्नुभयो र पृथ्वी पथलाई मार्गनिर्देशक मानेर चाहिँ राजा महेन्द्रले जुन एउटा विकासको मोडल अगाडि सार्नुभएको थियो आफ्नो 10 वर्षको जुम्मा अवस्थामा, हो त्यस्तै कुरा हो, अरू केही होइन। काठमाडौँका यी उर्वर भूमिमा बस्ती बसाल भनेको थिएन नि पृथ्वीनारायण शाहले, होइन?
भत्काउने त त्यसो भए पृथ्वी पथ ल्याएर के गर्ने?
होइन, बाँकीलाई जोगाउने बन्ने त बनिसक्यो नि, होइन? बिग्रिने कुरो त बिग्रिसक्यो नि। तपाईँको यो हात कुहेर यहाँसम्म गइसक्यो भने अब यता त जोड्ने कुरो त सम्भव छैन, जहाँसम्म बिग्रेको छ त्यहाँ बिग्री बाँकीलाई बचाउने हो नि, बुझ्नुभयो न के हो? त्यस हुनाले पृथ्वी पथ भनेको चाहिँ हिँड्ने बाटो भनेको हो, पृथ्वी नारायण शाह हिँड्ले देखाइदिएको बाटो हिँड भनेको हो।
के अब पूर्व राजा पृथ्वी पथ, पृथ्वीनारायण शाहको पथ अर्थात् पृथ्वी पथमा पूर्व राजा ज्ञानेन्द्र शाहले के पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ?
अच्छा, त्यो त थाहा छैन मलाई, किनभने म उहाँसँग एट्याचमेन्ट पनि होइन।
उहाँले किन भन्नुभयो पृथ्वी पथ भने? उहाँले पोलिटिकल पार्टीहरूलाई किन भन्नुभयो?
हो, यसको एउटै कारण
आम नागरिकलाई के अपिल हो? यसको पछाडिको अर्थ के हो?
हो। अब सुन्नु छोटोमा,
के राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पथ बोक्ला?
होइन त्यो के गर्छ मलाई थाहा छैन, किन म नेतृत्वमा छैन है भनिसकेँ नि तपाईँलाई, होइन? म स्वतन्त्र रूपले कुरा गरिरहेको छु। पृथ्वी पथ राजाले किन भन्नुभयो?
कसले मान्ने पृथ्वी पथलाई? कसले मान्ने
होइन, त्यही त सुन्नु न, मान्ने नमान्ने अर्को पाटो हो। राजाले पृथ्वी पथ किन भन्नुभयो जस्तो मलाई लाग्छ, मलाई लागेको कुरा नि, म त तथ्य घटनाहरूलाई हेरेर बोल्ने हो, होइन, विश्लेषण गर्ने हो नि त। धेरै पहिलेदेखि नेपालका राजावादी खेमाहरूमा लागेका साथीहरूले, नेपाली दाजुभाइ सबैले होइन, के भनिराख्नु भएको थियो भने राजाले एउटा विचार पनि दिन सक्नुभएको छैन, होइन? खालि जनताले ल्याए म आउँछु, नेपाली जनताले होइन शिरपेच लगाइदिए म लाउँछु, यो मात्रै भनेर हुन्छ, एउटा विचार दिनुपर्छ भनेकाले अहिले आएर उहाँले बोलिदिनु भयो कि ल तिमीहरूलाई विचार चाहिएको है पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहले दिएको उपदेशको जुन किताब छ त्यो किताबमा जे जे कुराहरू छन् त्यो कुरालाई नीतिगत रूपमा कार्यान्वयन गर।
पृथ्वी पथ? ए भने उहाँ म राजा भयो भने म यो देशलाई पृथ्वी पथमा लग्छु, त्यही हो सङ्केत।
त्यो पनि त्यसरी नै बुझ्न सकिन्छ। हो, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई कार्यान्वयन गरौँ।
उहाँले आफ्नो अब आफ्नो चाहिँ एउटा रोड म्याप क्लियर गर्नुभयो होइन?
हो हो हो, उहाँले त्यति मात्र होइन, काङ्ग्रेस कम्युनिस्ट जो छन् अहिलेका सत्ताधारी पार्टीहरूलाई पनि उहाँको सन्देशले के भन्छ भनेदेखि अब हामी यो डेमोक्रेसी अथवा गणतन्त्र यी यस्तामा नअल्मल्यौँ।
अरू अरू वादहरू भन्दा पनि मुख्य वाद भनेको यो वाद हो भनेर उहाँले
हो हो, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई केन्द्रमा राखेर देशका राष्ट्रिय योजनाहरू नीतिहरू होइन बनाउँ र कार्यान्वयन गरौँ, देश बन्छ, यति भन्नुभएको।
यो कङ्ग्रेस कम्युनिस्टलाई त्यही भन्नुभयो। त्यसो भए वाद र वादी भन्दा नागरिक स्वतन्त्रता अर्थात् पृथ्वी पदमा जाउँ भन्ने सन्देश हो।
यो सबैलाई भनेको हो, एकदमै सबैलाई भनेको यो मेरो बुझाइमा चाहिँ है त्यो।
तर कङ्ग्रेस कम्युनिस्टलाई कसैले काउन्टर गर्न सक्छ सर यो देशमा?
अब अच्छा सजिलै भयो नि, कार्ल मार्क्सले होइन, कार्ल मार्क्सले के दिएका त तपाईँलाई भन्दाखेरि विचार दिएका हो नि त, होइन, एउटा विचार दिएका हो नि त।
हो,
हो, त्यो विचार चाहिँ नेपालको लागि सुहाउँदो रहेन रहेछ भनिसकेपछि त्यहाँ त रिक्तता भयो नि त, होइन? अब त्यो ठिक छैन पनि भन्ने, अनि हो चाहिँ के त ठिक चाहिँ भन्न पनि नसक्ने क्या। अहिलेको समस्या यो थियो।
कार्ल मार्क्सको चाहिँ विचार नेपालमा फेल भयो, तपाईँ के भन्ने?
हो, नेपालमा मात्रै होइन नि, कार्ल मार्क्सले जुन माटोमा जन्मेर विचार बनाए त्यही ठाउँमा फेल भएर बर्लिनको वाल लड्या होइन भनेको।
तर नेपालमा त जीवित छन् नि उहाँहरूले बोकेका जो एजेन्डा छन् कार्ल मार्क्सका, ती त अहिले त यहाँ सरकार कम्युनिस्टहरू।
त्यसो हुनाले त्यो मात्रै होइन, अघि मैले त होइन होइन, यो चाहिँ अब कहिलेसम्म भ्रममा राख्न सक्ने भन्ने कुरा हो। राजनीति भनेको एक किसिमले तपाईँलाई एउटा त अघि मैले भनिसकेँ, सत्ताको मात्रै चरित्र हेर्नुहुन्छ भने नि, सत्ताको मात्रै चरित्र हेर्नुहुन्छ भने त्यो जहिले पनि यस आराम भोगविलास गर्ने र अनि क्रूर टाइपको के, त्यो अर्कोलाई त्यो माथि आक्रमण गर्न आयो भने त्यो चुपो लाएर बस्दैन कि, त्यो क्रूर टाइपको हुन्थ्यो। त्यो इतिहास जति पल्टाएर हेर्नुहोस् तपाईँ, बुझ्नु भएन कि? अनि त्यो पाउनेले पनि आरती घुमाएर पाउँदैन क्या, सत्ता परिवर्तन भनेको होइन, त्यसलाई घोक्रे ठ्याक्लाएरै पाउने हो।
ल सर, अब मलाई बताउनुहोस् त्यसो भए, हिजो हो कि अस्ति 7 गते होइन, आज हामी कति गते, 8 गते, हिजो नै हो क्या राप्रपाको आन्दोलन हिजो होइन त?
हिजो 7 गते आइतबार
कतिजना थिए त्यसमा कार्यक्रममा, त्यो आन्दोलनमा?
होइन, त्यो माथिबाट ड्रोनले खिचेको चाहिँ कुचुमुचु थोरै थियो।
हेर्नुभयो?
रियालिटी तपाईँलाई भन्ने हो भने म त्यहाँ गएको थिएँ होइन, म त्यहाँबाट 2:30 बजे निक्लेको हुँ, पछाडि थपिएछन् साथीहरू त्यहाँ पछि फेसबुकमा हेर्दाखेरि होइन। म हुँदाखेरि चाहिँ त्यहाँ हार्डली 1500 मान्छे थियो होला है, तर त्यो ग्रुपमा आएको थिएन होइन।
अलि बढी, अलि बढी भन्नुभयो, प्रहरीलाई पनि काउन्ट गर्नुभयो, पत्रकारलाई पनि काउन्ट गर्नुभयो क्या?
त्यो ग्रुप हेर्नुभयो तपाईँले, सुन्नु न, होइन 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 होइन, म रियालिटी बोलिरहेको छु, त्यो चाहिँ
रियलमा भन्ने भने त्यहाँ हिजो जुन ड्रोनबाट देखेको पिक्चर छ नि, बिलो 1000 छ भन्ने छ।
होइन, त्यो नहेर्नु न, म त त्यहाँ उपस्थित होइन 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 के पुरा सुन्नु न पहिले, होइन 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 होइन, रियालिटी भनेको मैले त्यो गर्ने भने बरु बढी होला कि।
खैर ठिक छ, तपाईँले त अब 5000 भन्नु पर्थ्यो, तर 1500 भन्नुभयो भने अलिअलि बढाउनु भयो होला।
मैले चाहिँ कसरी हेरेँ भने त्यो पुल छ नि बिजुली बजारको पुल होइन, त्यो पुलको पारिपट्टिदेखि लिएर दुवैतिर पारिपट्टिदेखि लिएर अनि बिचमा त्यो रुखले शीतल छ नि, त्यो शीतलको गाछीको दुवैपट्टि बस्ने मान्छे त त्यो पुलका मुखदेखि त्यहाँसम्म थिए नि। त्यहाँ आएका चाहिँ जोस जाँगर भएका युवाहरू होइन,
ए बुढेबुढीहरू चाहिँ बसिरहनु भएको थियो, बुढापाकाहरू।
होइन बुढाहरू पनि त्यहाँ पातलो थिए, जोसँग अलिक जोस जाँगर हुन्छ नि, उफ्रिने होइन, कराउने, त्यो मान्छेसँग त एक किसिमको मात पनि हुँदो रहेछ त्यो।
तपाईँहरूलाई लागेको थियो होला कि हिजो के देखिएको थियो भने राजावादीहरू आन्दोलन गर्ने, शिक्षकहरूकोमा घुस्ने र शिक्षकहरू पनि हाम्रै हुन् भन्ने देखाउन खोजेको थियो क्या।
अनि हो त्यहाँ आएका चाहिँ थोरै छ होइन, त्यो पनि मलाई थाहा छैन, किनभने म साधारण एउटा सक्रिय सदस्य लिएर बसेको,
तर हिजो सिंहदरबारबाट गिरफ्तारी दिनुभएको कारण राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई लगायतका नेताहरूले जुन गिरफ्तारी या भनौँ नाराबाजी गर्नुभयो, त्यो पब्लिक सडकमा नआएपछि त्यो निराश भएर गिरफ्तारी दिएको अरे हो,
मलाई मेरो अध्यक्षसँग भेटघाट छैन होइन।
तपाईँलाई थाहा छैन?
मलाई चाहिँ त्यो चाहिँ त्यसलाई त्यसरी नलिउँ, त्यो उहाँले आफ्नो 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 तरिकाले आफ्नो कार्यक्रम गर्नुभयो।
ल ठिक छ, त्यो पनि नमानौँ। लीलाबहादुर बानिया सर, समग्रमा एउटा कुरा भनौँ, राजावादीको आन्दोलन तुइएकै हो,
भन्नुहोस् होइन, यो कहिल्यै त हुँदैन होइन, त्यो त भन्नेलाई भन्ने दिनु न होइन।
तुइयो भन्ने छ नि। हिजोको मान्छे हेर्दा त तीन कुनै घटनापछि सिद्धियो रे क्या।
ए बाबा म यो काठमाडौँमा पाइलो टेकेको मैले 37 सालमा होइन, अथवा 37 सालमा, त्यहाँदेखि म हेर्दै आएको, बुझ्नु भएन कि?
ए
46 सालको आन्दोलनमा त्रिचन्द्रको स्टुडेन्ट हो, म पनि ढुङ्गो हान्ने मान्छे हुँ, मलाई त्यो पनि थाहा छ। गिरिजा बाबुको रत्न पार्कमा टाउको फुटेको पनि हामीले हेरेकै हो, कतिजना मान्छे हुन्थे त्यतिखेर। तर जब 12 बुँदे उहाँ लगेर गिरिजालाई अगाडि लाएर अनि उसको दौराको फेर समातेर 7 दललाई छुचुन्द्रे ताँती बनाएर उहाँ लगेर आफ्नो मास्टरले डिजाइन बनाइदिएपछि अनि माओवादीको हुल दौडेपछि 81 त्यो बलेको हो नि होइन। त्यसैले त्यो गिरिजा बाबुको टाउको फुट्दै गर्दा त तपाईँ जस्तै साथीहरूले त यसै भन्थे होला नि होइन। त्यसैले अहिले नै यसरी नजरअन्दाज नगर्नु, बरु यसको सकारात्मक कुरो यो हेर्नु न होइन, होइन नगएको होइन,
होइन, राजावादीको राजावादीको आन्दोलन त तुइयो कि भन्ने लाग्यो, तुइयो कि? किनभने पब्लिक जान छोडे क्या, गृह मन्त्रालयले भने उर्दी जारी गर्यो, त्यहाँ नजाऊ है, त्यहाँ गयो भने खबरदार, फेरि त्यो अराजक छन्, त्यहाँ गयो भने मुद्दा चल्छ, हरेक कुराहरू भयो।
होइन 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 होइन, यो कुरो चाहिँ मान्ने नमान्ने होइन, मान्ने नमान्ने म
मैले जान्न चाहेको तीन कुनै घटनासम्म हुँदा दुर्गा प्रसाई एउटा ब्रान्ड थियो, त्यस कारण चम्कियो।
होइन
राजावादीहरूलाई दुर्गा प्रसाई बाहेक कसैले पत्याउँछ?
होइन पत्याउँछ म हो, एक्ज्याक्टली तपाईँ पोइन्टमा आउनुभयो होइन।
पत्याउँछ? राजेन्द्र लिङ्गदेनको नेतृत्वमा मान्छे आयो, किन आएन त हिजो? 300-400 जना कसरी आयो?
मैले पहिले राजेन्द्र लिङ्गदेन भन्ने म चिन्दै चिन्दिनँ थिएँ। जुन दिन उनले चाहिँ एमालेको एउटा के अरे काङ्ग्रेसको एउटा कार्यक्रममा गएर चाहिँ त्यहाँनिर केही बोल्नुभयो, त्यसपछि उहाँ हाइलाइटमा आउनुभयो। हाइलाइटमा आउनु थालिसकेपछि मलाई उहाँको पाइला पाइला मैले भ्याएसम्म अध्ययन गर्ने क्रममा गाउँबाट एउटा सामान्य सदस्यता लिएर अगाडि बढेको केटो आज आएर त्यो राणाहरूको विरासतको रूपमा रहेको प्रजातन्त्र पार्टीलाई मैले चाहिँ त्यसरी देख्छु, राणाहरूको एउटा विरासत हो त्यो, बुझ्नु भएन कि? अहिले पनि त्यहाँ छँदैछन् नि त होइन र? हो, त्यो विरासतमा रहेको पार्टीको अध्यक्षतासम्म ग्रहण गर्ने क्षमता राख्यो नि त, त्यो क्षमता सम्भावना नभएका त टिको लाएर त दिँदैन थिए होलान् होइन र? हो, त्यो राख्ने मान्छेले बिस्तारै ठाउँ पाएपछि यो देशको प्रधानमन्त्री चलाउने रहेछन्। एउटा पोइन्ट मैले यो हेरेको। दोस्रो पोइन्ट, उनले 45 दिन जलस्रोतमा काम गर्दाखेरि वर्षौँदेखि रोकेर बसेको पिपिए सर्लक्कैसँग खोलिदिनु भयो। अहिलेसम्म कसैले एक पैसो खाएर खोलो भन्ने कुरो सुन्न आएको छ? हो, यो दोस्रो पोइन्ट। तेस्रो पोइन्ट, जुन दिनदेखि उहाँ पार्टी अध्यक्ष हुने भयो नि, एक दिन घरमा 4 घन्टा सुत्या होला, बाँकी समय देश दौडामा हिँडेको हिँडै। हिजो 4जना मान्छे नआउने अवस्था बनिसकेको थियो कमल थापाजीको, हामी हेरिराखेकै नहुने होइन। आज जहाँ गयो ती मान्छेहरू धेर थोर जम्मा हुने, सदस्यता लिने हुँदै हुँदै जनकपुर के अरे तपाईँको पोखराको कार्यक्रम धेरै उत्साहवर्धक भयो, अनि धनगढी जानुभयो त्यस्तै उत्साहवर्धक भयो, त्यसपछि तपाईँको नेपालगञ्ज जानुभयो। भनेको झिल्काहरू, म त्यसलाई झिल्को भन्छु, अरूले चाहिँ विशाल भन्छन्, म चाहिँ भन्छु त्यो झिल्को, त्यहाँ पनि झिल्को, उहाँ पनि झिल्को, उहाँ पनि झिल्को, जनकपुर जानुभयो त्यहाँ पनि झिल्को। यो देखिसकेपछि राप्रपा अगाडि आयो, अब यही मौकामा केही गर्नुपर्छ भनेर चाहिँ सबैले खुट्टा तान्न खोज्दाखेरि तिनकुने घटना घट्यो। म चाहिँ यसरी हेर्छु है फेरि।
अब त्यसो भने राजावादीको पक्षमा राम्रै छ भने बानिया सर, चुनाव आउँदैछ नि त, दुई तिहाई ल्याए भयो नि होइन, किन यो नौटङ्की सडकमा मचाइरहने भने जाउँ चुनावमा।
अनि होइन होइन, एकदम सही भन्नुभयो, एकदम सही भन्नु, म चाहिँ त्यही पक्षधरको हो।
एकातिर तपाईँहरू जनमतको मूल्याङ्कन गरौँ, जनमत ल्याउँ, जाउँ जनतामा भनौँ म राजाको पक्षमा छु, मलाई मत दिनुहोस्, म राजा फर्काउँछु भनौँ, मागौँ।
हो
जनताले पत्याए ठिक छ, पत्याएनन् भने चुप लाएर बसौँ न, सकेन।
होइन,
जनताको ब्यालेट बक्सभन्दा ठुलो तागत के छ मलाई बताउनुहोस् त, के छ?
यस्तो हुँदो रहेछ। म बताउँछु, म बाहिर बसेर बताइरहेको छु नि होइन, म पार्टीमा बसेर बताइरहेको छैन नि त अहिले। मैले राजेन्द्रजी व्यक्तिगत रूपमा सफल देखेँ, वैचारिक रूपमा परिपक्व देखेँ, सङ्गठन गर्ने त्यो क्षमता पनि उहाँको जति छ त्यो खर्चेको देखेँ होइन, उहाँले हिँडेको बाटो ठ्याक्कै होइन हो, त्यसैलाई त मैले कोड गरेँ हो।
उहाँको व्यक्तिगत विषय छोड्नु न सर, मैले भने सिङ्गो राप्रपा जुन एजेन्डा बोकिरहेको छ त्यसमा चुनावमा जाउँ, चुनावमा मत ल्याउँ, 2 सिट जित्ने 4 सिट जित्ने ठुला कुरा, जनता छैन खालि फुई फुई।
होइन होइन, यो तपाईँले बोलेको ठिक हो। आज मोदी जुन अवस्थामा तेस्रोचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ नि, 60 वर्षपछि होइन, अझ 65 वर्षपछि सत्तामा आउनुभएको र सुरुमा उनीहरू पनि दुई सिट जितेका थिए अरे क्या। त्यो बेला अहिले तपाईँले भने जस्तै गाली खान्थे होला नि त्यहाँका पनि होइन, म जस्ता बोल्ने साथीहरूले, त्यो आज त्यही तपाईँ बोल्दै हुनुहुन्छ है। हिजो त लगभग 5 लाख मत आएर 25 सिट कमल थापाले समानुपातिक ल्याएको हो नि त होइन। तर आज तपाईँले भाषामा 12-13 सिट राजेन्द्र लिङ्गदेलले त प्रत्यक्ष नै लिएर आएको हो नि त होइन। अनि त्यस के अरे 7 सिट अनि ऊ समानुपातिक गरेर होइन।
7 सिट नि समानुपात, त्यो 7 पनि एमाले जिताइदिएको भन्छ।
होइन, तपाईँलाई राजनीतिमा साम दाम दण्डभेद त थाहा छ नि।
थाहा छ।
हो, राजेन्द्र लिङ्गदेलले अघि भन्दै जाँदा त्यो मुद्दा छुटिरहेको थियो कि राजेन्द्र लिङ्गदेलले चुनावमा साम प्रयोग गरेकै हो। उसले के अरे संसदमै खुलेर बोल्यो त, कोठामा खुसुक्क गरेर 28 ठाउँमा मैले तालमेल गरेको हुँ भनेर, है भनेपछि उसले कहाँ लुकिरहेछ त? अनि साम प्रयोग गर्न नपाउने।
खैर thank you, समय दिनुभयो सर, बानिया सर, धन्यवाद,
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
Thank you.
जो राजेन्द्र लिङ्गदेल चाहिँ त्यही बाटोमा हिँडेका है, चुनावमा जाने बाटोमा हिँडेका हुन्, म चाहिँ त्यही बुझाइ छ।
म चुनावमा जाउँ, मत लिएर आउँ, अब चुनाव ल्याउँ होइन। अब यो राजावादीहरूलाई मेरो त सुझाव के छ भने मत ल्याउँ, मत ल्याउँ, मत ल्याउँ, टन्न मत ल्याउँ, अलि यति छ भने यति ल्याउँ, अनि त्यसपछि जनतालाई भनौँ मागौँ न, जनताले दियो भने ठिक छ, दिएन भने नभए।
तर त्योभित्र धेरै थरी छन् नि त फेरि मान्छे। हो, त्यो आउँछ नै, आउँछ नै, अनि दिन्छन्, जनता दिन्छन्।
Thank you. दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग राजनीतिक विचारक, विश्लेषक, राजावादी विश्लेषक भनौँ, अब राजावादी मान्छे, म पनि बिदा हुन्छु। नमस्कार।